हेलो साथीहरू, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी यसो लेक साइडतिर चाहिँ घुमघामको लागि जाँदैछौँ सब परिवार है त। बाटोमा अब के के हुन्छ तपाईलाई देखाउँछु। ल हामी चाहिँ हिँड्दैछौँ है साथीहरू लेक साइडतिर। यति राति लेक साइड गएर। ल साथीहरू हामी लाग्यो लेक साइडतिर।
कोठाबाट हराउने त त्यो गइरहने मान्छे त हो नि।
मेरो त खुट्टा नै अटेन।
खुट्टा नै अटेन।
अब के गर्नु?
कोठा त को गएको उसलाई याद हुन्छ नि है फेरि। को गर्थेँ
को गयो फेरि बुढाबुढी नै कोठा थियो अरे के,
अघि कोठामै भएपछि त को को आएको थियो आफ्नो कोठा थाहा हुन्छ नि त फेरि।
आफ्नै कोठामै थियो मोबाइल नै कोठामै थियो, त्यहीँबाट हरायो।
दुइटै मोबाइल हराएको अरे बुढाबुढी
त्यसो भए त आफन्त घरमै आउने आफन्तहरूले
ए त्यो आउने नै मान्छे हो क्या, अरू त कोही बाटा दुइटै होला।
दुइटै हराएको।
त्यो घरमै आउनेले नत्र बाहिरको त को पस्छ त नि भित्र कोठा त बाटा हिँड्ने त।
झ्याप्चुप को आँटेको छ
मोबाइल हराएपछि जहाँ रिपोर्ट गरे नि ऊ सिम हाल्यो नि पत्ता लगाउनु पर्ने त, नत्र त हराए हराइ।
अनि मोबाइल चोर्ने कि बेच्नलाई चोर्ने हो कि चाहिँ चलाउन चोर्ने त हो नि।
नम्बर हुनपर्छ, त्यो नम्बर भयो भने भेटाउँछ होइन मोबाइलको।
IMEI number
तर यो पुलिसले हेर्छ दिन्न त्यस्तो घटिया मोबाइलमा त वास्तै गर्दो रहेछ।
कति खोजेर
पार्वतीको अस्ति वास्तै नगरिदिएको त नि हराउँछ पार्वतीको
सेलुलै चाहियो साथीहरू।
त्यही आफ्नै मान्छे हुनुपर्ने त्यहाँ, त्यसले ट्रेस गरिराखेको रहेछ नत्र
ए ट्याक्सी चलाउनलाई
गएको त 3 महिना पायो नि।
भेट्टायो
भेटाएको अर्को चाहिँ हरायो अरे, दुइटा हराएछ, एउटा पाएँ एउटा हरायो हराइ भयो।
यो चाहिँ ट्याक्सी हो, ट्याक्सी चौक है साथीहरू।
रिपोर्ट हाल्दै
भन है।
मेरो त हाउसै चेन्ज भयो।
किन?
यो हाउस मिलेन, त्यो हाउस मिलेन भनेर झगडा गर्नुभयो, अनि हाउस चेन्ज भयो। अहिले रेड हाउसमा।
ट्यालेन्ट स्टुडेन्ट एउटा हाउसमा मात्रै पऱ्यो होला, त्यही हो।
पुग्यो रिभर साइडमा हलान चौकतिर जाने हो।
त्यो खुट्टामा पनि त्यो पानी छिट्न पर्यो है।
अब हामी चाहिँ त्यो अम्ब्रेला स्ट्रिट भनौँ न, छाता झुन्डाएको ठाउँमा जान लाग्यो।
पुरै खुट्टामा टायल सहित सब खोलेर निकाल्नु पऱ्यो त्यसलाई।
लेक साइड आयो, झिलिमिली सुरु भयो, उज्यालो छ अन्त
फोहोरहरू हान्ने भए परेन नि त्यस्तो।
त्यस्तो बुझ्छ है मान्छे हातले
त्यस्तो छैन। लेक साइड एरियामा चाहिँ
अहिलेसम्म केही गरेन, फेरि हामी बसिन्जेल केही गरेन।
केही भन्छ हामी बस अहिले हो।
यति उज्यालो
अहिले चाहिँ नयाँ आएका त्यही भाँडा पनि एकजना भनेको कि भाँडा नमाज, माथि माग तल माग
नमान्ने
यो पनि थियो नि, अनि मैले कुनामा टमाटर थियो।
केही नमान्ने
टमाटर
भाँडा माझ्दा
त्यति बेला।
यस्तो देख्दा चाहिँ त अलिअलि घरभित्र बस्नुपर्ने जस्तो लाग्छ मलाई त।
गर्थेन गर त, तर फोहोर त गर्थेन त्यस्तो विधि त अहिलेको जस्तोले चाहिँ।
ल साथी हो, लेफ्ट साइड आइपुग्यो,
हामी बस्ने पनि त्यस्तो त्यस्तै आउँछन् कि
उता उता
यतै हो सिधै
यता छाता भएकोतिर के कता हो? ए यो छाता सिधै रहेछ।
लेफ्ट साइड, लेफ्ट साइड।
कसले छाताले त्यो क्यामराम्यानले कमायो होला क्या।
छाता बिग्रिसक्यो तर
पानी परे परे गऱ्यो धेरै भयो नि त राखेको।
अब त अनि कहाँ धेरै भयो,
ए अब त झरेछ छाता, बन्द भइसकेछ। खै त नि बत्ती बत्ती रहेनछ नि त माथि, झन् बत्ती खाएर आएको त हेरलाई।
पानी परेन अनि खुल्लै रहन्छ त।
आमा चोरेर
छातामा पनि बत्ती बाल्थ्यो त है,
म त चोरेर।
झन् बत्ती रहेनछ बत्ती।
सबै ओर्लिहालेछ नि छाता त।
आमामा कति धेरै रहेछ मान्छे त है।
ए टिकटक बनाउने मान्छे धेरै।
उसै छैन फेरि बत्ती नै रहन्छ झन् आज त छातामा बत्ती हुन्थ्यो त।
ओ
म बत्ती बालेको छैन कि किन हो,
हामी चाहिँ यसकै लागि भनेर आएको है, अब बच्चाहरूलाई देखाउन यसैको लागि हो आएको चाहिँ।
झन् बत्ती नै छैन रहेछ आज।
बत्ती नै बाले
सबै बिग्रिसकेको रहेछ छाताहरू चाहिँ है साथीहरू। यी यस्तो हालेको नि भयो होला धेरै नै।
छातै आज त बत्ती नै।
आएको भनेको त फोटो खिच्न पो आएको हो,
ल अब एउटा दिदी ल हुन्छ त्यति। अब
घुम्न आएको त होइन, फोटो खिच्नै आएको हो।
यहाँ त खिच्नै पऱ्यो नि, आइस बत्ती नबल्ने रहेछ आज। भयो ग्रुप पनि खिच्यो भाइ। ल भयो अब।
ल हेर्नु साथीहरू, फेवाताल राति है अँध्यारो छ। फेवातालमा लाइटहरू टल्किरहेछ पानीमा चाहिँ। पारी पारीतिर अहिले कति रमाइलो रहेछ क्या, सब झिलिमिली छ। डुङ्गाहरू पनि थन्काउनु थन्काइसकेको रहेछन् सबैले। अझै पनि छन् दुई चारजना त हिँड्दैछन्, डुङ्गा चलाउँदैछन्। किन हो यो भइहाल्यो। यो चाहिँ उता भ्यू टावर है साथीहरू, यसकै लागि हो खासमा आएको चाहिँ यहाँ।
ए सिगरेट सुरुट कट्टा
सबै भयोभरको युवा जति चाहिँ लेक साइडमै थुप्रिने रहेछ रातिमा चाहिँ। माथि हेर्दै शान्ति स्तूप देखिरहेछ है साथीहरू। के भने
सबैजना एउटा हिँडेको बनाउनु पऱ्यो एउटा चाहिँ।
रात परेपछि सब लेक साइड, दिनभरि कमायो रातभरि रमायो हो कि क्या। बहिनीलाई त्यो नानीलाई छोडिदिस् भयो,
ऊ दादासँग छ त।
रमाइलो हुँदो रहेछ। म यहीँ खिचेर हालिदिन्छु, यहीँबाट हालिदिन्छु म।
के खै मन खै त तपाईँले फेरि देखाउनु हामीलाई, हामी पछाडि हिँड्छौँ।
ल लेक साइड घुम्न आएको राति छोरा बुहारी नाति नातिना छ, हामी रमाइलो गर्दैछौँ।
जान्छ के खाँदै हो?
के रे? ए त बटरफ्लाई
Cotton candy, cotton candy कस्तो छ? मिठो छ? मिठो छ? अहिले चाहिँ छोरोको हातमा छ क्यामेरा चाहिँ, छोरोले खिच्दैछ, कस्तो खिच्छ हेरौँ है साथीहरू।
हिँडेर खिच्यो अहिले। देखिआएँ।
डस्टबिन, डस्टबिन अहिले खै
सँगै आउने यताउता दुलादाली नजाऊ।
सानो सानो स्टलहरू बनाएर पनि यहाँ व्यवसाय गरिरहेका छन् मान्छेले, रात्रिकालीन व्यवसाय। रात्रिकालीन त के भनौँ, साँझ दसैँ दिन पैसा कमाउनु त हो। अझ लेक साइडमा त अब चल्छ मजाले। हजुर,
सिग्नल खिच्नु पऱ्यो एउटा।
अहिले त्यो उता, अहिले त उता त्यो के अरे तालबाराई जानेपट्टि भन्दा यहाँ हुँदो रहेछ त प्याक है।
कसले खाने क्या खाने
कोलाले राखेको छाता रहेछ यतिको लागि। एक साइडको अहिले एउटा एकदमै आकर्षकको केन्द्र बनेको रहेछ यो स्ट्रिट, अम्ब्रेला स्ट्रिट चाहिँ। यहाँ चाहिँ कोका कोलाले राखेको छ छाताहरू, यही नै हो। यसमा चाहिँ मैले देखिसकेँ क्या, लगभग तपाईँको 1000 जना नि बेसी यहाँ आइसक्यो है यतिको लागि के यति। अनि अब नाइटमा चाहिँ अब घुमघाम पनि होला, खानपिन होला। अब लेक साइडमा आएपछि होइन, त्यो डिनरको लागि रातिमा आउँछन्। त्यत्रो मोमो खाइसक्छ मान्छेले।
यसको लागि ल। चटी खाएको र चटी खाएको।
ल साथी हो, अब यही हेरियो होइन, अब यो छाता हेरियो, अनि त्यसपछि अब जाने त होला नि। अब यतिलाई यति हेर्नलाई अब पैसा राम्रै खर्च हुन्छ। अब ट्याक्सी पनि वेटिङमा छ। अब ल त साथीहरू, ल साथीहरू, हामी चाहिँ लाग्यो है अब घरतिर। त्यही छाता हेर्न आइएको थियो, छाता हेरियो, अलिअलि पैसा सकियो, अनि अब घरतिर लाग्यो अब।
के घुमिरहने।
ल साथीहरू, हामी चाहिँ गाडीबाट झऱ्यौँ है, लेक साइडबाट आयौँ। ट्याक्क कति बजेछ?
जान्न म उता जाने।
8 बजेछ, 6 बजे, 6:30 बजे गएको, 8 बजे। ल साथी हो, लेक साइडबाट आइयो, बच्चाहरूको चाहिँ इच्छा पुरा गरिदियो होइन, त्यति हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सब साथ सपोर्ट दिनु होला है त। Bye bye.